दुई गोलको अग्रता जोगाउन नसक्दा मच्छिन्द्र फुटबल क्लब एन्फा यु–१८ युथ लिगमा विभागीय टोली नेपाल पुलिस क्लबसँग बराबरीमा रोकिएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार भएको खेल 3-3को बराबरीमा सकिएको हो। यो सँगै शीर्ष स्थानमा रहेको पुलिसले 8 खेलबाट 20 अङ्क जोडेको छ। समान खेलबाट 15 अङ्क जोडेको मच्छिन्द्र चौथो स्थानमा रहेको छ। मच्छिन्द्रको पदम तामाङ, प्रशान्त मेङ्याङबो र रोनिक राणा मगरले गोल गरेका छन्। पुलिसका विक्रम गौतम, कप्तान सुभाष बम र सुजलमान घलेले गोल फर्काएका छन्। 30औं मिनेटमा पदमको गोलसँगै मच्छिन्द्रले सुरुवाती अग्रता लिएको थियो। 54औं मिनेटमा प्रशान्तले टोलीको अग्रता दोब्बर बनाए, तर 75औं मिनेटमा विक्रमले गोल गर्दै खेल 2-1मा ल्याए। 77औं मिनेटमा रोनिकले गोल गर्दै मच्छिन्द्रलाई 3-1ले अगाडि बढाए। 79औं मिनेटमा अनिस थिङले दोहोरो पहेँलो कार्ड बेहोर्दै मैदान छाडेपछि मच्छिन्द्र 10 खेलाडीमा समेटियो। निर्धारित समय सकिन 5 मिनेट बाँकी रहँदा कप्तान सुवासले गोल गर्दै खेल 3-2को स्थितिमा ल्याए। इन्जुरी समयमा सुजलले गोल गर्दै पुलिसलाई हारबाट जोगाएका थिए।